झम्मै लाएर लोटी गयो नि, कस्तो काट्न नि काट्यो घोडे, मलाई यति दशा लाग्यो होइन। त्यही भएर। हाई एभ्रिवान, नमस्ते, छ्याचलो, welcome back to my channel. म चाहिँ स्नेहा पङ्गिलामा तमिस्यो र आजको भिडियो चाहिँ तपाईँहरूलाई अब के हो कसो मलाई पनि थाहा छैन होइन। भर्खरै फुपूहरूको कल आउनुभएको थियो कि मलाई चाहिँ तपाईँहरूलाई थाहा नै छ होला, म चाहिँ बिमारी नै छु। अनि भर्खरै कल आएको थियो, फुपूहरू चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ भनेर। अनि why not म चाहिँ भ्लग बनाउँछु भनेर, किनकि एउटा डेली भ्लग गरिसकेपछि चाहिँ झ्याउ अब बनाउनै पऱ्यो नि त, नसके नसके भए पनि। अब यो टाइम पास भनेको मेरो चाहिँ यही घर बसी बसी यही युट्युब र टिकटक मात्र भएको छ होइन, एउटा सहारा भनेको नै। अनि सो त्यही भएर म चाहिँ अहिले पनि भ्लग बनाउँदैछु आफू नसकी नसकी। अनि अघि चाहिँ एकदमै ट्याक्क फोहोर गाडी नि आएको थियो होइन, अनि घर अब सुबिया मात्रै थियो। अनि त्यसलाई फोन गर्छु यताउता भन्दाखेरि त झम्मै लाएर लोटी गयो नि, कस्तो काट्न नि काट्यो, घोडामै तोड्यो भने नि कोतारेर कस्तो झम्मै लोटी गएको कि कस्तो यही बेलामा के के हुनुपर्ने, मलाई यति दशा लाग्यो होइन। अनि भर्खर पनि आनन्दले हिँडिरहेको थिएँ, यहाँ किचनमा आउनु बेलामा धन्न चिप्ली गएको। ए भगवान्, म त के भए भह, अघि कसरी लोटी गएको, दुख्न नि दुखेर हाँस नि लाएर है। अब के भनौँ, कस्तो कि त्यो उस भइजान्छ रहेछ कि घरमा यत्तिकै बसिराख्दा नि कस्तो अप्ठ्यारो लाग्ने होइन। अनि केही अब गरौँ गरौँ भन्दा नि यस्तो यस्तो भइगयो। के गर्नु त अब, मेरो भाग्य नै यस्तो उयो। यहाँ पनि टुकुल्टो त्यो कति के अरे त्यो पिम्पलहरू आए जस्तो टुकुल्टो भइगयो, कति दुखिरह। अनि म चाहिँ मेरो कपडाहरू थियो कि तल गएर धुन पठाइदिने, अनि माइजूले फोन गर्नुभएको थियो, ल निस्किहाल है बाहिर त्यो कपडा लिएर भन्नुभएको थियो कि। सो त्यही भएर म चाहिँ अब मेरो कपडाहरू धुने कपडाहरू चाहिँ लिएर पठाइदिन्छु भनेर म चाहिँ यहाँ उस गरिसकेँ। सुप्रिया चाहिँ फोहोर फाल्न गयो। मेरो चाहिँ यहाँ काटी गएको कि कता गयो देखेन क्या यहाँ त, यहाँ काटी गएको थियो कि। म चाहिँ यहाँ फुपूहरूलाई हेरेको के अरे। लिक्क कपडा लिन आएँ साथीहरू, ल यता। अनि त्यहाँ झन् ट्याक्क फुपूहरूले फोन गरेको थियो, अनि फोहोर गाडी नि त्यतिखेर आएको, अनि झम्मै लाएर फेरि त्यसलाई आतुर पातुर गरेको त लोटी गएर फेरि माथि काटेको थोरै। अँ, त्यही अब तन्ना हो के अरे, अब नानी आएपछि तन्नै ओछ्याइदेला नि। अँ, झन् लोटी गएको अनि यहाँ। अनि फेरि लोटी गएको, अनि फेरि सूर्य भर्खरै फोहोर फालेर गयो भित्र, अनि लोटी नि गएको, अनि फेरि आयो किचनमा नि फेरि चिप्ली गएको। यस्तो पागल। राम्रो।
न्यु जुत्ता है, न्यु जुत्ता। हङकङ बनायो।
ए, ए, म त मैले फेरि कहाँ कहाँ देखेँ जस्तो मानेको। मैले फेरि कहाँ कहाँ देखेँ भने यो जुत्ता कहाँ देखेँ भएको, मलाई भर्खर यस्तो गरेको। अँ, ठिकै भएछ है। हाम्रो ठुलो फुपू सबभन्दा। अँ, खै आउनु न। म त फेरि उसै ट्याक्सी हेरेर बसिरहने यसो। ए, हाम्रो ठुलो फुपू माइजू मेरो कपडा लिन आएको थियो कि, धुने कपडा। अँ, हँ? त्यही तल घर यहाँ छैन। त्यही भएर। बुढेसकालमा त राम्रो नि है। आएन कि? अँ। आया।
छोरीभन्दा आमा तरुनी।
हेलो। ल हेर, मेरो छोरी यत्रो ठुलो ह है। म चाहिँ यहाँ यस्तो छु। आउनु न, आउनु न भित्रै यहाँ। अहिले चिन्छ होला नि त्यही नि। ए हो र? अँ। ल हेर फेरि कोही हेरी हिरो नि हो क्या?
दुईटा मात्र छ होइन? एउटा तल होइन, एउटा
कोही हेरी हिरो नि हो क्या त्यहाँ? आयो।
ल हेर, ल हेर, दुईजनाको फेरि। ल अँ अँ। आया सानो दिदी आया। जामाको भित्र यता किन लजाएको? इक्जाम भ्यायो? ए हो।
किन हुने यहाँ राखे भयो नि।
फेसोले जाने जस्तो लाग्यो मलाई।
फेरि खोलाबाट आएको क्या म त वहीँ छ कि दिदी घर यहीँ।
होइन। ए ओहो ल जाम। फेर नि यहाँको।
घिच्याक्क भयो कि
कुरा सुनेर बस्न दुइटै। कति मोबाइल झोले
भयो नि त। अनि यस्तो पछाडि हेरेको त दाइहरू होइन कसो कसो भएको त ग्यारेजमा त्यसो बसिरहेको।
के गर्नु गएछ त नि बाहिर?
बिचमा टायर पङ्चर भएको थियो अनि टायर फेऱ्यौँ अनि र टायर फेरि किन्ने भयो।
ए।
त्यो त्यति हतार भयो कि त्यस्तो हुनालाई। अनि पछि त गाडी
हामी चाहिँ अब खाजा खान लाग्यो।
प्याज छुट्टो।
हो, प्याज छुटाउँछ छुटाउँछ, अलिअलि त केही नै हुन्न भरे।
प्याज खान्न रे कि सन्जुले?
अन्जुलीले ठिकठाक जे पनि खानिदिन्छ है। प्याजै रोजी रोजी आमा।
आत्यो क्या छोरा बाबा पुगेन कि के हो? लु स्याइ यस्तो आएको होस्, अब राम्रो होस्।
पर्दैन पैसा त यहाँ पर्दैन कि।
घोक्रै छोरो रे। जे पाए नि पाओस् भन्नु न, कस्तो घोक्रे छोरा आउनुभयो।
घोक्रे छोरा, घोक्रे छोरा, घोक्रे छोरा।
त्यो कट है, म्युट हो त्यो त है।
होइन कि बिरामी भयो भनेर उनी कस्तो कुरो हो, बिरामी भयो भनेको।
अँ अँ घोक्रे छोरा त म्युट हो कि।
ल स्याइ, मैले त घोक्रो छोरो भन्दैन है, जे भयो नि हुन्छ, छोरा भयो नि भयो, छोरी भयो नि भयो।
त्यो त बिहा गरेपछि भन्दैन त। भोलि पर्सि, अहिले होइन फेरि।
अहिले होइन, भोलि पर्सि क्या, अहिले होइन।
फेरि छोरा छोरीको कुरा रे आइपुग्यो फेरि।
छोराको कुरा नगरिकन स्याहार मात्रै भन्नु।
होइन, राम्रो होस् न, हो नि त, राम्रोसित राम्रोसित पाऊ अब दिदीको आशिष।
दिदीले
अन्जुली
बिरामी भएको नि त अहिले त, त्यो भनेको नि त। भोलि पर्सि यस्तो गरेर अर्कै गरेर आउन पाऊँ भनेको क्या।
अरू गरेर आउन पाऊँ क्या, क्वाक क्वाक लिएर।
नरै फेरि।
हेर्न आतुरी हो क्या, हाँसो मजाक।
हल्लाखोरीहरू। ल जाम जाम जाम, ल बाई बाई।
ए जाउँ, ए जाउँ, म त उहाँ के अरे
बाई बाई।
ल राम्रोसँग रिकभर भयो अनि भेटौँला।
स्याङ्जा फेदी खोला पुग्नुपर्छ, स्याङ्जा फेदी खोला।
स्याङ्जा अनि फेरि होला।
लाउनु हिँड्दा दिदी।
ल
पानी पर्ला जस्तो भयो, तर पानी त पर्दैन है।
पर्दैन पानी त, नपर्ने नि हुन्छ।
4:30 र है, कस्तो 4:30 भएको त्यो दिन त फेरि कस्तो बेलुकै भयो जस्तो भएको।
4:30 भइसक्यो।
है ठिकै हुन्छ घर।
ए मैले अब भन्दा मैले गाडी पाउँछ पाउँदैन पिता।
ए ए पिता।
ए पाउँछ पिताको सन्तान,
पाउँछ पिता, पिता परमेश्वर पाउँछ।
पिताको सन्तान पाउँछ पाउँछ। हो कि जाने बित्तिकै
पाउँछ, ट्याक्सी नै पाउँछ कि।
ओए
राम्रो बस सफा है, सिट पाएर झ्यालमा बसेर आनन्दसँग होइन घरमा सानो आधा घन्टामै घरमा पुग्ने बस पाएर होइन।
अँ अँ अँ
बिहान हिजो सोमबार आउने त सुतेरै आएको।
ए अँ, आज चाहिँ उठेर नजानु।
सोमबार आउँदाखेरि सुतेरै आएको क्या, फोल्डिङ सिटमा पुरा काठमाडौँ जान लागेको नि त त्यति बेला त।
ओ ए
काठमाडौँ जानु? ए अस्ति उहाँ उसको गएको हो।
फोल्डिङ सिटमा यो चाहिँ।
काठमाडौँमा फेलोसी हो कि के हो?
ए पानी आउँछ कि हो क्या, बाइक गाडी चलेर जाम भनेर।
म गइनँ।
ए कता गयो सुप्रिया?
कुलोभित्र गएको हो कि?
सुप्रियालाई
खोइ भन्थ्यो है, लाज लाग्यो नि बिचरा।
अँ
लाएर माथि गएर।
अँ, ऊ त त्यस्तै हो।
ल bye bye.
Bye bye.
सुप्रियालाई धेरै धेरै धन्यवाद सुप्रिया, मिठो मिठो खाजा बनाएर दिएकोमा, खान्न भन्दा भन्दा नि खुवाएकोमा।
Okay. अँ
होइन तपाईँ ब्याग दिनु रे, ब्याग
यताबाट फुपूहरू पनि जानुभयो अनि 4:30 भइसक्यो अहिले चाहिँ फुपूहरू जानुभयो होइन। म चाहिँ हेर्नु कस्तो यहाँ कस्तो बिमारी भएर बसिरहेको झन् झन् ढाड दुख्यो क्या अहिले त। उता बाहुन बाजुले यस्तो। अब चाहिँ म यो भिडियो कतिखेर कन्टिन्यू गर्छु I don't know. केही छ तर सही सही गर्नुभयो फुपूहरूले चाहिँ मलाई।
फेरि यो भिडियो चाहिँ मैले अहिले पछि कन्टिन्यू गर्छु कि भोलि नै कन्टिन्यू गर्छु है, किनकि म अब सकिनँ, यस्तो ढाड दुख्यो। सुप्रिया चाहिँ बल्ल आएर अहिले त भाँडा धुन लागेको छ। यहाँ यत्तिकै बसिरहेको त कस्तो ढाड दुखिरहेको कि। फुपूहरूले चाहिँ गाइस मलाई कोसेली हुन्छ नि, यहाँ यत्रो कस्तो मजाको केरा, यति धेरै केरा अनि कोक अनि वाटरमेलन अनि यो के भन्छ यसलाई, के भन्छ यो मेवा हो कि के हो यो, यिनीहरू ल्याइदिनु भएको रहेछ कोसेली। तपाईँहरूलाई पनि देखाइदिएको, अघि देखाउनु पाइनँ नि त। यो चाहिँ मोल्सीले ल्याइदिनु भएको हो, स्याउहरू त भ्याइसक्यो त्यही नै हो। यता चाहिँ अङ्गुर अघिको। अब चाहिँ म पानी हाल्न जान्छु बारीमा, फ्रिजमा राख्छु है यहाँ। बारीमा पानी हाल्छु गाइज। ओ फेरि ए हाल्नु त भर रहेछ क्या बिहान, मैले त हालेँ होइन आस्तो लाएर फेरि सुक्खा देख्छु। ए होइन, यता यता त रहेछ, उता उता रहेछ सुक्खा भएको त, तर पनि केही छैन। तरी बारीमा पानी हाल्नुपर्छ साथीहरू। होइन बिहान त हाल्नु परेछ क्या, फेरि एकछिनमै सुक्खा हुँदो रहेछ क्या घाम लागेपछि त। गाह्रो छ। फुपूहरू पनि जानुभयो। अब चाहिँ मैले के गरौँ के गरौँ भयो अनि यसो सम्झेँ कि हिजो त फेरि सबै ओइलाएको थियो होइन फुलहरू पनि, अनि पानी त हालेको थिएँ मैले हिजो चाहिँ फेरि ओइलाएछ एकछिनमै। त्यो घाम बढी लाउँछ नि त, अहिले त गर्मी भइसक्यो नि त पोखरामा पनि त, अनि ओइलाइसकेछ। अनि त्यही भएर अहिले चाहिँ सम्झेको के पानी हालौँ भनेर। यता पनि हालौँ, यो पनि सफा गरौँ। एकछिनमै ओइलाउँदो रहेछ कि फुलहरू, फेरि एकछिनै फोहोर हुन्छ अनि फेरि यो। ल यो पनि धोइदिएँ, स्कुटर पनि। यसरी पानी हाल्नुपर्छ साथीहरू। तर पानी त हाल्नु परेछ कि हाल्न त मामाले यस्तो फोहोर हुन्छ कि, अनि मलाई यति रिस उठ्छ। यता यता यस्तो फोहोर हुन्छ, कम त हो। ल अब चाहिँ म यताको यहाँ नि एकदम सुकिरहेको छ कि, यहाँ धनियाँ थोरै रोप्नु भएको थियो अनि आया यसरी हालिदिने यहाँ चाहिँ अलिअलि यस्तो गरिदिने हौ। हेर्नु न मेरो मोजै फोहोर भयो जस्तो भइगएको कि झन्। सो यही नै हो गाइज आजको भ्लग चाहिँ। म sweet and sweet, A sweet and sweet रे, सर्ट एन्ड स्विट हाल्छु होला होइन, किनकि लङ भिडियो भयो जस्तो त लाग्छ छैन मलाई, तर पनि ठिकै छ, यतिको भने नि केही पनि छैन, किनकि नहाल्नुभन्दा चाहिँ हाल्नु बेस हो नि त। सो त्यही भएर मैले चाहिँ आज सर्ट एन्ड स्विट भ्लग बनाएको छु। नराम्रो त छ होला होइन, मन कस्तो बिमारी देखिया होला झन्। बरु अघि चाहिँ फुपूहरू आएपछि चाहिँ अलिअलि तगडा भएको थियो, किनकि अब गफसफ गरिन्छ यताउता गरिन्छ नि त। सो त्यही भएर अलिअलि चाहिँ तगडा थिएँ। अहिले चाहिँ फेरि त्यही घरीमा जाडो हुन्छ, त्यही घरीमा गर्मी हुन्छ। र म चाहिँ यस्तो कर्मुची गरिरहेको छु, नराम्रो देख्यो होला, तर पनि के गर्नु, नराम्रो देखे पनि आफ्नो स्वास्थ्यको त ख्याल राख्नु पर्यो।
झन् बिमारी भइन्छ। सो त्यही भएर आजको लागि चाहिँ भिडियो म यहीँ समाप्त गर्नेवाला छु। अनि अघिको चाहिँ सबै मेरो फुपूहरू हो, अनि एउटा चाहिँ दिदी हो, अनि दुईवटा चाहिँ छोरीहरू हो कि, दाईको छोरी र दिदीको छोरी भनौँ न। एउटा चाहिँ भदिनी साँच्ची, एउटा चाहिँ भदिनी हो, एउटा चाहिँ छोरी हो। ल यति भन्दै बाई बाई गाइस।